त मार्ने रहेछ साथीहरू हामीलाई त फिक्स अरे।
ल ठिक।
ल welcome छ है तपाईँहरूलाई मेरो युट्युब च्यानलमा जीवनी बान्ता
ठिक छ, हाम्रो दिदीको युट्युब च्यानललाई
सब्सक्राइब गरिदिनु तपाईँहरूले पनि।
अनि सब्सक्राइब गरिदिनु होला। एकछिन पर्खिनु, म तपाईँको युट्युब च्यानललाई म
ल धन्यवाद। त्यही हो डिस्काउन्ट चाहिँ।
हजुर।
यस्तो छ यहाँको गतिविधि, हेर्न सक्नुहुनेछ। Hello, good morning Bhojpur, bye bye Bhojpur. हामी चाहिँ हिँडेको होइन, हामी चाहिँ यस्तो ठाउँमा छौँ अहिले। एउटा ठुलो रुख छ, यो सय वृक्ष रुखको नजिक आइपुगेर मैले भ्लग स्टार्ट गरेँ। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै सदा चाहिँ फेरि पनि आएको छु। अब बाटोमा जाँदैछौँ बाहिर, म के के हुन्छ। हामी चाहिँ यो सङ्खाम को भिरको मुनि छौँ, यस्तोमा अब जाँदैछौँ। यो चाहिँ सय वृक्ष रुखको बोट हो। यहाँ चाहिँ 100वटा बोट बिरुवाको चाहिँ एउटै बोटमा बिरुवाहरू छ है त। हजुरहरूलाई देखाउन खोजेको, तर अझै राम्रो। हामी चाहिँ जाँदैछौँ, हाम्रो यात्रा सफल रहोस्, हामीलाई शुभ यात्रा, होइन त भाइ?
हजुर, पुग्न पाइयोस्,
पानी नपरोस्,
बाटो कस्तो छ।
ल सबै खतरा बनाएको रहेछ। हामी चाहिँ त्यो पल्लो डाँडा हुँदै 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 जान्छौँ साथीहरू। बाटो निकै लामो छ हौ आज, झन् बाटो लामो होस् सजिलो होस्, यही हाम्रो चाहिँ होइन। यता लागि अस्ति छोटो बाटो आएको झन्डै मरिनौँ। आजको यात्रा अहिलेसम्म चाहिँ ठिकै छ, सुरुवातमा चाहिँ। अन्त्यतिर कस्तो हुने हो, बिचतिर कस्तो हुने हो, यत्तिको भए त भइहाल्छ नि। यो चाहिँ भोजपुरको पातले धारा, ए पातले धारा कि पातले पानी पो भन्छ हौ, जस दुईटामा एउटा हो। अस्तिको बाटो हेरेर त स्वर्ग छ नि हामीलाई पनि होइन। यतिको लागि चाहिँ हामीले रुट चेन्ज गरेको छौँ। कस्तो हुन्छ हेरौँ हाम्रो यात्रा। हामी चाहिँ यो ठाउँ आइपुग्यौँ, हेर्नुहोस् साथीहरू। हामी चाहिँ लास्ट भोजपुरको लास्ट स्टेजमा छौँ। अब हामी अब उदयपुर तर्नेवाला छौँ। हामी फेरि एउटा झोलङ्गे पुल तर्छौँ, अनि त्यस पछाडि चाहिँ उदयपुरको यात्रा हुनेछ। त्यस पछाडि ओह्रालो झर्दा झर्दा अब उकालो लाग्नेवाला छौँ है त। अब खाजा साजा पाइयो भने खाने, त्यस पछाडि चाहिँ उदयपुरको यात्राको तयार गर्नेवाला छौँ। ढिलो न धमिलो यस्तो गाडीहरू हिँड्छ यहाँ, वारीको वारी पारीको पारी। यो गाडीहरू चाहिँ यस्तो छ। ढुङ्गा झरेको कि थुपारेको कि के हो? कहाँ हामी पारी जाउँ? ल बाई बाई भोजपुर, हामी उदयपुर लाग्यौँ। Welcome छ हामीलाई उदयपुरमा। म चाहिँ खुट्टा लास्टै दुख्यो, त्यही भएर एकछिन खुट्टा सोझ्याम भनेर। हामी चाहिँ उदयपुरको यात्रामा लाग्यौँ साथीहरू। Hello bye bye Bhojpur, hello Udaipur. आ यहाँ पनि पक्की पुल पो छ साँच्ची, बन्दै रहेछ त। यहाँ पक्की पुल बन्दै गरेको हो। ए खुट्टा कस्तो दुख्यो है साथीहरू, हेर्नु न यस्तो छ। वा दामी देखिरहेछ हौ हेर्न चाहिँ, तर हेर्नु न यहाँ कति दुःख छ। यहाँ पारी कता इटरी, विराटनगर कता कताबाट सामान आउँछ होइन। त्यस पछाडि यहाँ पारी ट्र्याक्टरहरूले गाडीहरूले ल्याउँछ। त्यस पछाडि यहाँ चाहिँ मान्छेले बोकेर तार्छ, अनि फेरि पारी फेरि लोड गर्छ, गाडीमा हालेर लान्छ। यो पुल बनेपछि चाहिँ सायद यस्तो कामहरू गर्नु पर्दैन होला। यस्तो छ। यसलाई चाहिँ चुवाड भन्दो रहेछ है साथीहरू, मलाई नामै भन्नु आएन कि। त्यो चाहिँ पल्लोपट्टि रहेछ, म कन्फ्युज हुन्छु जहिले क्या।
तपाईँहरू गाडीबाट झर्नुभएको हो?
यस्तो छ। हजुर होइन, हामी बाइकमा आयौँ।
गाडीबाट झर्नु ए गाडी आयो।
यहाँको एकदम स्थानीयहरू नै होला सायद, यहाँ रोजगार एकदम छ। वारीको वारी पारीको पारी गाडी हुन्छ नि त, त्यही भएर चाहिँ यहाँ यता कताबाट आउँछ, इटरी होला सायद, विराटनगर कता कताबाट सामान गाडीले ल्याउँछ। त्यस पछाडि चाहिँ यहाँको सामान फेरि पारी मान्छेले बोकेर लाने, अनि पारी लगेर चाहिँ फेरि गाडीले लान्छ भोजपुरतिर, भोजपुर घोरेटार सायद यो भेट्छ, देख्न सक्नुहुनेछ। हामी चाहिँ खाजा खाऊँ भनेर बसेको। यता लागेपछि चाहिँ थुक्पा, अनि अर्को दोस्रो कुरा चाउमिनभन्दा खाजै पाउँदैन हौ। निकै ठाउँ हामी खाजा खायौँ, त्यति मात्र पाउँछ। अब भोकलाई त मेट्न पर्यो होइन भाइ? हामी अब थुक्पाको पर्खाइमा छौँ। हाम्रो साउनी बहिनी हुनुहुँदो रहेछ यहाँ, अब थुक्पा पाउँछ दिदी भन्नुहुँदैछ। हामी चाहिँ थुक्पा खाएर अनि लाग्नेछौँ आफ्नो यात्रामा है त साथीहरू। अहिले पैसा बोक्दै हुनुहुन्छ है यहाँ हाम्रा दाई दिदी भाइ बहिनीहरूले चाहिँ। बाबा चारवटा बोरा बोक्नु भएको छ। कति केजी? 25 केजीको हो। पैसा त मालामाल हुन्छ होला हौ यहाँ पो। केजीको हिसाब होला कि के बोरा? अब यहाँ पुल बन्दै रहेछ, यो पुल बनेपछि फेरि बेरोजगार होला। विकास नहुँदा पनि के अरे रोजगार हुने रहेछ। रमाइलो पो लाग्यो मलाई त। यहाँबाटै जाँदै हुनुहुन्छ उहाँ चाहिँ, अब यस्तो जानुहुन्छ। ए मसिनो बहिनीहरू पनि रहेछ पुरै। त्यसतिर चाहिँ पानी परेको होला नि, धमिलो पानी आइरहेछ। यस्तो छ। यो के हो यो बेर बिरुप बिचरा। तर आजको यात्रा चाहिँ बबालै भयो, रमाइलै भयो, मजै लाग्यो मलाई। बोल्न सकेको छु, बोली आएको छ। अस्ति बोली बन्द भयो होइन भाइ हाम्रो, सास रोकिएर बाटो डेन्जर थियो नि त अस्ति। के अरे अब त्यति हिँडिराखिँदैन हामी, अब कहिलेकाहीँ हिँड्ने हो। अनि बाटो कस्तो छ भनेर कताबाट छिटो कताबाट सजिलो भनेर सोध्यौँ क्या, त्यही भएर। अनि यो उता रानीटार हुँदै ठिक छ, छोटो बाटो सजिलो बाटो छ भन्यो नि त हामीलाई सबैले, त्यता हिँड्ने मान्छेहरूले ठिकै होला भनेर लाग्यो है। भरे त बाबारे झनै मरेन हौ, त्यही पनि सकुशलै पुग्यो। एक दुई ठाउँ यसो लड्दै भयो नि, सकुशल तरिकाले चाहिँ उदयपुर पाइला टेकेको छौँ। अब त हाम्रै ठाउँ हो, हाम्रै गाउँ हो भनेर हामी ढुक्क छौँ साथीहरू। यस्तै छ है। ल अहिले चाहिँ बाई बाई, हामी खाजा खान्छौँ। एब्बो के हौ यो मासु जस्तै छ त। यो चाहिँ रागाको मासुमा है साथीहरू थुक्पा भनेर के भन्नु, देख्न सक्नुहुनेछ। टेस्ट गर्नु त भाइ, के खानुहुने? रेड बुल छ बुनु, फेमस थुक्पा खाजा।
भारी बोकेर
हजुर दिनु न। ल म चाहिँ खाना लागेँ साथीहरू। यही हो, यहाँभन्दा केही नपाउँदो रहेछ अरू खाजा त। बाटोभरि यही खाँदै हिँड्दै हामी त है।
के अरे बोरा बोक्नै बोक्ने।
पारी भोजपुर, वारी उदयपुर, उदयपुरको यात्रामा छौँ हामी। एकछिनमा लेक चढ्छौँ, एकछिनमा बेसी झर्छौँ। चढिँदैछ क्यार लेकतिर। यस्तो छ है साथीहरू बेलाको गाउँ। फेरि माथि टुप्पीमा झर्दा फेरि ओह्रालो झर्छौँ। चक्खान रहेछ है, चक्खान। यसलाई चाहिँ चक्खान भन्दो रहेछ है साथीहरू बान्त भाषामा। हामी चाहिँ टाटी भन्छौँ, म बान्तै भए पनि अलिक आउँदैन बोट बिरुवाको नाम चाहिँ मजाले सिक्नुपर्ने हुन्छ अब। ल, यहाँको व्यापार बिजनेस हो यो पनि। यो बेसार हो साथीहरू, बेसार त के हो, सिमली, सिमली यस्तो रहेछ है। ए, ऊ पो रहेछ त यता, के अरे बिनायो। हेर्नु है साथीहरू, बिनायोको गेट रहेछ, के लेखेको छ हौ?
मैना राजा मैना रानी प्रवेशद्वार।
ए, यहाँ मन्दिर रहेछ। ल, किराँतहरूको के हो, मलाई यस्तो भन्नै आउँदैन, सिक्नुपर्ने भइरहेछ, बुझ्नुपर्ने भइरहेछ। धर्म संस्कार संस्कृति जगेर्ना गरेको हो, मनमा चाहिँ त्यति थाहा छ। ल, त्यसका दाजु मैना राजा मैना रानी मन्दिरबाट चाहिँ हामी झर्दैछौँ फेरि ओह्रालो। त्यही भएर मैना मैनी भनेको त यसलाई होला है। त्यहाँ त ठुलै उ छ क्यार थान। ए, मैना मैनी रहन्नको कारण यो उहरू त्यही भएर बसेको होला सायद। त्यति बुझ्यौँ हामीले चाहिँ। अब हजुरहरूले बुझ्नु भएको छ भने भनिदिनु होला हामीलाई। हामी चाहिँ 6 बजे हिँडेको थियौँ, आज 9 बजिसकेछ। बाटो यहीँ चाहिँ अलिक अप्ठ्यारो भनेको कि मैले यही बाटो सम्झिराखेको थिएँ। यो बाटो पहिले गाडीमा हिँड्दाखेरि देखेको थिएँ नि त अप्ठ्यारो। अनि यस्तो चाहिँ हेर्नु त अप्ठ्यारो त अप्ठ्यारै छ नि, त्यही पनि उताको बाटो हेरेर त धेरै सजिलो। खुट्टाले हिँड्नु पनि भएको छैन धेर गाडीमा हिँडेर। मलाई चाहिँ तर्दैछौँ साथीहरू हामी चाहिँ होइन। अब यो खोला तर्छौँ, त्यस पछाडि चाहिँ लगभग हामी पुल नजिक आइसक्छौँ। क्या रमाइलो छ हो डाँडा पाखा, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ भने जस्तै छ बाटो। भाइले पर्खिनु भयो, यहाँ सुत्छ नि त। यहाँ चाहिँ गाडी चढेरै तर्नुपर्छ होला। यो घरिघरि बिचमा अलिअलि अप्ठ्यारो हुँदा पनि झरेर हिँड्नु खोज्नुको कारण चाहिँ सक्नु त सक्नुहुन्छ, त्यही पनि खुट्टा साह्रै यो भयो क्या कुजियो। अरे हामी चाहिँ बल्ल तराई झरियो। होटेल कोसी ब्याटु प्यालेस भन्ने रहेछ त, दामी रहेछ त यहाँ त। यता चाहिँ छिरिएको पनि थिएन, छिर्न त छिरेको के वास्ता हुनु।
यहाँबाट पनि लाग्छ उकालो, बाइकबाट चाहिँ
ए, ठिकै ठाउँमा रहेछ नि त।
टाढाबाट लाग्छ बाइकमा।
ल हामी चाहिँ चतरा पुलको
खाना त खाउँदैछु, भोक लागेको छैन।
हो, उतै गएर खाऊँ न त ल, के के खाजा साजा खाऊँ। हामी चाहिँ अब लाग्यौँ। अब त हाम्रै ठाउँ भन्दा पनि भयो, भन्दा पनि होइन, हाम्रै ठाउँ आइपुगेको। अब आनन्द छ हामीलाई चाहिँ। अब चाहिँ खतरा यात्रा हुन्छ हाम्रो। ल बिर्सिसकेको थियौँ होइन, यस्तो बाटोमा हिँड्दै बिर्सिसकेको थियौँ साथीहरू। झरियो अहिले चाहिँ। ए, केहीको चिन्ता छैन अब चाहिँ। आमा, यति सजिलो बाटो आइयो कि आज त। त्यस कारणले आज जाउँ न, म त कहिले त्यो बाटो नहिँड्ने, हिँड्नु छ भने यतै आउने हो। साथीहरू यात्रा यस्तो भयो है मेरो चाहिँ। गाडी पङ्चर भएर भाइ चाहिँ अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ बिचमा बिचमा फेरि अटोमा जाँदैछु। अब त्यहाँ के अरे सुपाडे भन्ने ठाउँमा पुगेर फेरि मर्मत गरेर हामी चाहिँ हाम्रो यात्रामा अझै पनि फेरि लाग्नेछौँ। उहाँ पर्ख्नु, म तपाईँहरूलाई देखाउनेवाला छु है त। उहाँ अगाडि जाँदै हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि छु। कति थामोस् त बिचराले देख्नुभयो होला नि त हाम्रो बाटो होइन। साथीले यत्रो 2-3 दिन चाहिँ हामीलाई साथ दिएको हो नि त होइन, मान्नुपर्छ। बाटो त्यस्तै थियो, अहिले भर्खर हामी 15-20 मिनटमा त यो राम्रो बाटो हिँड्यौँ। ल अहिले हजुरहरूलाई म अझै देखाउनेवाला छु कस्तो हाम्रो यात्रा हुन्छ है त। अहिलेलाई चाहिँ यति नै, बाई बाई। ल म चाहिँ यहाँसम्म मात्र यो भाइहरूसँग चाहिँ आएँ। धन्यवाद मेरो भाइ, मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु है। के तपाईँको नाम?
बाई बाई। ल हुन्छ, बाई बाई भनेको।
हजुर अरे अलिकति अगाडि झरेछु होइन, अनि भाइ चाहिँ ऊ पर हुनुहुँदो रहेछ, म त्यहाँ जान्छु। यो सुपाडे भन्ने ठाउँ है, उदयपुर जिल्लाको सुपाडे भन्ने ठाउँमा साथीहरू। यस्तो छ, घाम छ, घाम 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 मर्ने घाम छ। अब के गर्नु, यात्राको क्रममा यस्तो यस्तै छ होइन। हाम्रो यहाँ यस्तो छ है सुपाडे बजार, यो चाहिँ सुपाडे उदयपुरको। अब यहाँ गाडीले धोका दियो हामीलाई, धोका त के दियो भन्नु, यत्रो बाटो बिचराले साथ दिएकै हो। के के भएको रहेछ भाइ?
यो भनेको टायर नै पुरै खोल्ने होइन, त्यसपछि भित्र यसरी गरेर लाउनुपर्छ, त्यसपछि ढुक्क हुन्छ। टायर त नयाँ छ तपाईँको, बुझ्नुभयो? अनि एउटा लिक्विड हाल्ने, सुप्लो हाल्ने, तपाईँलाई ग्यारेन्टी जस्तै जस्तै हुन्छ। एउटा सुप्लो मात्रै यसरी मात्रै हालिदियो भने यो पहिले हालेकै हो, निस्केर जान्छ। भने योभन्दा अगाडि पनि बनाएकै हो नि त, लगाएकै हो नि त सुप्लो त। यो
कति लाग्छ?
तपाईँको यो खोलेर गर्दाखेरि लिक्विडको 350, 400।
ल बनाइदिनु बनाइदिनु।
लु भानिजी प्रायः 10 मिनटभित्र 10 मिनटभित्र हुन्छ।
टाइम कति लाग्छ? डिस्काउन्ट पनि होला नि त,
हजुर होइन, तपाईँलाई हाम्रोमा प्रायः कस्तो हुन्छ भनेदेखिको नि होइन, फिक्स रेट हुन्छ क्या, फिक्स हुन्छ।
डिस्काउन्ट पनि होला नि त। अँ देमसार हौ, देमसार हौ, फिक्स त होइन होला।
हामीले अब टाढाकोमा होइन, त्यस्तो होइन, फिक्स नै हुन्छ। हामीले कसेर यसलाई निकालेर त यो टायर खोलेर त पैसा मात्रै टायर
अँ ल यो भाइले त मार्ने रहेछ साथीहरू, हामीलाई त फिक्स अरे।
दिदी ल ठिक।
ल welcome छ है तपाईँहरूलाई मेरो युट्युब च्यानलमा, जीवनी बान्त भ्लग।
ए मसा ओके दिदी, ल ठिक छ। हाम्रो दिदीको युट्युब च्यानललाई सबैले हेरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु तपाईँहरूले पनि।
एकछिन पर्खिनु, म तपाईँको युट्युब च्यानललाई म सब्सक्राइब गर्छु।
ल धन्यवाद।
एकछिन पर्खिनु, प्राइस गरिदिनु होला।
त्यही हो डिस्काउन्ट चाहिँ।
हजुर राईहरूले त्यति खासै गफ हान्नु जान्छ, चाम्लिङ राई सिधा कुरा मात्रै गर्छ नि राईहरूले।
तपाईँ के राई हो? ए बान्त बिहे गरेको तपाईँले?
हजुर चाम्लिङै बिहे ओख्रेतिर अँ ओख्रेतिर र त, ओख्रे पक्वातिर
ओख्रेतिर पनि चाम्लिङ रहेछ? हो र?
कुन चाम्लिङ हो भाइ तिमी?
हामी होर्सुङ्सा।
होरसुङछा?
हजुर
म होदरिछा हो।
ए झनै झनै मिलेछ त पहिलो अक्षर त।
यो होरसुङछा र होदरिछा चाहिँ यो खोइ के भनेछ हौ यिनीहरूको यो नजिक नजिकै जस्तै दाजुभाइ जस्तो पर्ने रहेछ क्या। त्यो
छुट्टिएको होला क्या त्यो,
मर्दिनु भन्छ त।
बाजेहरू चाहिँ उनीहरूको त्यो
एउटै होला। अनि त्यो कामसाम यताउति बिगाऱ्यो भने राईहरूको त फेरि चेन्ज भइहाल्छ नि त।
त्यसरी छुट्यो। अनि त्यो विमर्शहरू पनि त होरसुङछा हो।
ए यहाँ चाहिँ मेरो ज्वाइँ हुनुहुँदो रहेछ है साथीहरू, हेर्नुहोस् यत्तिको सिपवाला भोजपुरेको ज्वाइँ हुनुहुन्छ।
के हो भोजपुरे
ग्यारेन्टी छ यो बाटो फेरि हिँड्छु, यहाँ केही भयो भने यो बाइकको मर्मत फेरि यहाँ फ्रीमा हुनेवाला छ होइन भाइ?
केही भएन हो, सही सही। ल ठिक छ। जेके वान पिस वर्कसप। हजुर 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 चेली सासु।
ज्वाइँ खोइ त्यहाँ छोड्नु त भाइ, यहाँ ज्वाइँको अलिक थोपडा मजाले कैद गर्नु चाहिँ यहाँ फेरि भोलि पर्सि म होइन भन्यो भने अनि म बहिनी ज्वाइँ नन्दे ज्वाइँ लु के हो?
अँ मजाले गर्नु ल। हस् ज्वाइँ चाहिँ होइन ए, तर बहिनीको हिसाबबाट चाहिँ ज्वाइँ नै हो, तर तपाईँ चाहिँ मभन्दा कान्छै हुनुहुन्छ होला हुन चाहिँ। अँ
म उहिलेको मान्छे हो, हावा कुरा हेर्दा
होइन, म पनि उहिलेकै मान्छे हुनु चाहिँ।
तर भर्खरको देखे पनि कति तपाईँको एज भयो?
भर
तपाईँको एज?
40
ए गफ हान्नु तपाईँले,
हो।
होइन होइन, मलाई पनि त्यस्तो लाग्यो।
तपाईँभन्दा त म जेठै होला।
ठ्याक बच्चाहरू जेठो हुनु खोज्छ।
हो जेठै हो।
ल ठिक छ, यहाँ मर्मत हुँदैछ। अब फेरि केही भयो भने म एक दुई दिनमा फेरि यहीँबाट हिँड्छु।
एक दुई दिनमा यहाँ यो टायरलाई केही भएन भने तपाईँले आउनु फ्री हो, फ्री। चेली सासूलाई फ्री भइहाल्छ नि।
कतिसम्ममा फ्री भन्नु त? कति दिनसम्ममा फ्री भन्नु?
त्यो सुन्नु, मैले हामीले हालेको सामान चाहिँ त्यो तपाईँले केही प्रब्लम आयो भने काहीँ अन्त पनि भयो भने कल गर्ने, त्यो केही छैन, हामीले फ्रीमा बनाउने हो।
एमएमए त्यस्तो।
त्यो अरू अरू प्रब्लम आयो भने त्यो त अब।
ल ठिक छ, ल ठिक छ, प्रमाण यहीँ छ है, म केही बोलिनँ है। हाम्रो साथीको चाहिँ उपचार गरियो साथीहरू, हामी चाहिँ उपचार गरेर अब लाग्दैछौँ। यहाँ भाइहरूले खतरा खतरा बनाइदिनु भयो, धन्यवाद भाइ।
हेलो, सब्सक्राइब गरिदिनु सबैजनाले हामीलाई। यता मुनिसा के गरेको
यहाँ खुल्ला पैसा भएन कि, अनि त्यही भएर
अनि यसले के यो के थियो र भाइ?
होइन,
छैन
बिस्तारै ड्राइभ गर्ने।
कसरी लड्यो त यसलाई?
या ड्राइभर यही हो।
युवा जोस हो, अब जोसमा दियो होला नि होइन।
ए
अनि ड्राइभरलाई चाहिँ केही भएन,
होइन होइन, चटपटी खान जान लाग्यो, त्यो माथि जाने होइन, अब चटपटी खान जान लाग्यो कि यहाँ लडिहाल्ने माथि जानु।
ए यो भाइले पो लडाएको फरक परेको छैन, उसलाई त बरु थोरै लागेको।
उसलाई केही भएकै छैन नि,
अलिकति लागेछ। कहाँ तपाईँहरूको घर चाहिँ?
जान्दै भएको। मेरो भन्दा भाले सप्तकोशी।
यता केरा पाउने ठाउँ।
अँ सप्तकोशी। अँ केरा पानी
ए त्यहाँ त गाडी रोक्नु हुँदैन कि उ के अरे गाडीमा होइन?
मुखमै हाल्ने कहाँ जानु काट्नु।
ए पैसा साट्नु जानुभएको, आइपुग्नु भएन। हामी चाहिँ अब हिँड्न लागेको। ल्याउनु भयो? लु धन्यवाद भाइ ज्वाइँ।
कतिवटा नानी छ तपाईँहरूको चाहिँ?
हाम्रो एउटा छोरा एउटा छोरी दिदी।
ए bye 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 मेरो ज्वाइँ।
ल ठिक छ दिदी, ठिक छ, ल ओके दिदी, ल ठिक छ। हाम्रो वर्कसपमा आउनुभयो, तपाईँले काम गराउनु भयो, अब ठिक छ, बेला बेला फेरि पस्दै गर्नु होला होइन।
ल हुन्छ, बाटो यही हो क्या, म त हिँडिरहन्छु नि त यता।
बाटै हो।
उल्टै काम गर्नु क्या।
हामी चाहिँ बेलटार आइसकेको छौँ। अब खाना खाएको छैनौँ आज। के खाजा साझै खान्छु मलाई, अघि खाजा खाइयो त्यही देखिहाल्नु भयो हजुरहरूले। अब यहाँ के पाउँदो रहेछ खान्छौँ अनि त्यस पछाडि घर पुग्न त कति छैन, अब 20 किलोमिटर त हो, आरामले जाने हामी। यस्तो छ, दामी देखिन्छ हौ तर यताको रोडहरू चाहिँ। अनि यता जान्छौँ, अब यहाँ हामी खाजा खान्छौँ। पवित्र तन्दुरी सेकुवा कर्नर पो रहेछ त, यता के पाउँछ त, के पाउँछ भाइ सोध्नु न। ल यहाँ चाहिँ हामी खाजा खान्छौँ, के पाउँदो रहेछ होइन। बाट ए के अरे जाडोबाट झरेको लास्टै गर्मी पो भयो हौ। यहाँ चिसो खाम भनेर बसेको साथीहरू, हाम्रो बहिनीले सफा गर्दै हुनुहुन्छ। तपाईँहरूको घर चाहिँ खास कहाँ हो? बेलटारै हो? ए कस्तो दामी देखिन्छ क्या डेकोरेसन। माथिबाट आएको गर्मी भएर।
हाम्रो घर त यतै हो, गाडी हो,
हिजो गएको हो कि हामी चाहिँ मासतिर।
काम विशेषले गएको हो।
कुहिरो लागेर जाडो भएर यहाँबाट जाने मान्छेलाई त पुरै हो नि, सिरक ओढेर सुतेर आएको। 2 दिन भए पनि मजा भएको थियो। फेरि यस्तो चाहिँ साथीहरू खानु पऱ्यो। अब खाजा आउन बाँकी छ, अरू खाएर लाग्छौँ हामी आफ्नै घरतिर। गाईघाट आइपुग्यो। Welcome Gaighat. देख्न सक्नुहुन्छ गाईघाटमै welcome गरिसक्यो हामीलाई। साथीहरू हामी चाहिँ मेरो नानीलाई केक ल्याइमाग्दै थियो, अनि यहाँबाट एउटा सानो केक लगिदिनु पर्यो, त्यस पछाडि घर पुग्छौँ हामी। यहाँबाट चाहिँ एउटा केक लान्छु म। एउटा सानो केक दिनु न हौ, कति कतिको छ
400, 500, 600।
दिनु त बुनु, ह्याप्पी बनाउनु पऱ्यो नि त नानीलाई। यस्तो पो हुन्छ साथीहरू हाम्रो त। यो चाहिँ त्यत्तिकै लेखिदिएको क्या, किन खाली लानु भनेर। ल मैले चाहिँ केक पनि किनेँ, हिँडेको अब हामी। Welcome छ छोरी, ल ल फुर्किएको, ल ल ल आपुइ आपुइ। खोइ मैले राम्रो राम्रो नाना किनिदिएको चाहिँ लाउनु भएन, अनि जुत्ता लगाएर जानुभएछ त। छैन नि, माया गरौँ न, माया गरौँ न।
न ए दुई हातले पो थाप्नु पर्छ त। हो।
आमामामामा कत्रो पैसा उसलाई नै दिएको सोच्दैछ अहिले। आमाको माया कति लाग्यो? हो
राख हो त्यहाँ।
ल्याउनु होइन तपाईँको, हस् आमालाई दिएको यो। साथीहरू म घर आइपुगेँ। मेरो नानीहरू एकदम केक खानु रहर गर्छ कि, अनि त्यही भएर खासमा चाहिँ मैले केक खानालाई ल्याइदिएको। अलिक ब्याग जाउ न, देखिएन। अब त्यो पिसबाट पनि पाउँछ, पिसबाट ल्याउँदाखेरि 200-300 परिहाल्छ, 300-400मा सानो केक आउँदो रहेछ। अनि मैले चाहिँ नानीहरूलाई खुसी पार्नका लागि मैले केक ल्याइदिएको होइन। खै thank you आमा।
Thank you आमा।
सानो खै नुयो। अनि मैले के लेखेको छु भने Happy day होइन, छोरीहरू ह्याप्पी हुने दिन होइन।
Happy day.
खै यता हेर न, यता हेर, निकाल न छोरी त कार्टुन चिया त हेर न बिहोरा। आज 3 दिनमा म घर आइपुगेको, दोस्रोपल्ट मेरो सानोलाई छोडेको मैले। यहाँ हेर न नुयो, thank you आमा पनि भन्दैन। Thank you आमा। उता बस न सानो, यता हेर नुयो हो त्यहाँ, अलिक अलिक नानाको नजिक जाऊ। यो चाहिँ नुयुको साथी अरे, सँगै पढ्ने साथी हो। ह्याप्पी डे भन सबैले, ह्याप्पी डे हो। त्यही भने आमामामा ह्याप्पी छ नि त छोरीहरू त। ल साथीहरू, नानीहरूले एकदम केक खाने रहर गर्छ कि कतै गयो भने केक ल्याइदिनु मामु, केक ल्याइदिनु भन्छ। त्यही भएर चाहिँ मैले खासमा ल्याइदिएको हो, त्यो केही पनि होइन, त्यो भिडियो यसो कैद गर्नु मन गरेको, त्यस्तो नराम्रो कसैले पनि नसोचिदिनु होला। मेरो बेबीहरूको खुसी नै मेरो खुसी हो, त्यही भएर ल्याइदिएको थिएँ, ल्याइदिएको होइन। ह्याप्पी हो सानो? सकियो त, अझै खाने पर छ अलिकति, त्यो खानुहोस्। Thank you आमा भन लु फेरि। ल यति भन्दै म सकुशल घर आइपुगेको छु भन्दै भ्लग अन्त्य गर्न चाहन्छु। अन्त्य गर्नुभन्दा अगाडि सबैजनालाई लाइक, सेयर, सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त, बाई बाई।